तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न धनुषा जिल्ला अदालतको अनुमति। दोहोरो नागरिकता लिएको आरोपमा कारबाही प्रक्रिया अघि बढाउने। अध्यक्ष सिरोहिया पक्राउबारे बढ्ता होहोला गर्न जरुरी नरहेको प्रधानमन्त्रीको प्रतिक्रिया। अदालतले दिएको आदेशबाहेक आफूले अरू कुरा नजान्ने भनाई। सहकारी ठगी विरुद्ध चरणबद्ध रूपमा आन्दोलन गर्ने नेपाली कंग्रेसको निर्णय। सो अनुसार शुक्रबार राजधानीको भृकुटी मण्डपमा कंग्रेसको बृहत विरोध प्रदर्शन गर्ने। उत्तरी वेस्ट ब्याङ्कको प्यालेस्टाइनी सहर जेनिनमा इजरायली सेनाले गरेको आक्रमणमा 7 जनाको मृत्यु, 9 जना घाइते र आइपिएल एलिमिनेटर खेलमा राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु बीच हुँदै यस खेलको विजेता टोली क्वालिफायर 2 मा पुग्ने। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न धनुषा जिल्ला अदालतले अनुमति दिएको छ। जिल्ला अदालतका श्रेष्ठदार कैलाश प्रसाद भट्टराईका अनुसार जिल्ला न्यायाधीश चुरामन खड्काले बुधबार दुवै पक्षको बहस सुनेपछि 3 दिन थुनामा राख्न अनुमति दिएका हुन्। सिरोहियालाई मंगलबार प्रहरीले काठमाडौँबाट पक्राउ गरी धनुषा लगेको हो। उनले दोहोरो नागरिकता लिएको आरोपमा परेको उजुरीमाथि प्रहरीले आवश्यक कारबाही प्रक्रिया अघि बढाएको हो। सोही क्रममा धनुषा प्रहरीले उनी विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको प्रति नेपाल मिडिया सोसाइटीले विरोध जनाएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै नेपाल मिडिया सोसाइटीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई सरकारले पक्राउ गरेको भन्दै विरोध जनाएको हो। सिरोहियालाई नागरिकता किर्तेको आरोपमा मंगलबार प्रहरीले पक्राउ गरी धनुषा पुर्याइएको थियो। सोही विषयमा मिडिया सोसाइटीले पत्रकार सम्मेलन मार्फत धारणा सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै सोसाइटीका अध्यक्ष शुभम शङ्कर कडेलले सिरोहियाको रिहाई नभएसम्म सोसाइटीले निरन्तर सङ्घर्ष गर्ने बताएका छन्। उनले आफूहरूले बोलेर र लेखेर सङ्घर्ष गर्ने भन्दै मिडियालाई बचाउनका लागि सङ्घर्षमा उत्रेको बताउँदै सिरोहियालाई पक्राउ गरेर मिडियालाई तर्साउन खोजिरहेको जिकिर गरे। अध्यक्ष कडेलले सरकारले मिडियामाथि अधिनायकवादी तरिका अपनाएको र मिडियाको मुख बन्द गराउने खतरनाक प्रवृत्ति सुरु भएको उल्लेख गरे।
भएको नाम, थर, वतन, जिल्ला, उमेर, मितिको बारेमा हामीलाई नेपाल मिडिया सोसाइटीलाई नै गम्भीर शङ्का छ। आज म पत्रकार नभएर प्रश्न उठाउने मान्छे भएर भन्दाखेरि सबै पत्रकार साथीहरूलाई एकचोटि प्रधानमन्त्रीको र सत्तारूढ पूर्व प्रधानमन्त्री ओलीको र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको समेत पनि र माधव कुमार नेपालको समेत पनि नागरिकताको विवरण त पक्कै पनि फरक परे होला कि।
अध्यक्ष कडेलले पूर्व प्रधानमन्त्रीहरूको समेत नागरिकताको प्रतिलिपि लिँदा विवरण फरक परेको हुन सक्ने भन्दै त्यसबारे पनि खोज्नुपर्ने बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउबारे बढ्ता होहोल्ला गर्न जरुरी नरहेको प्रतिक्रिया दिएका छन्। बुधबार एक कार्यक्रमपछि कैलाश सिरोहिया पक्राउ प्रकरणलाई कसरी हेर्नु भएको छ भन्ने प्रश्नमा प्रधानमन्त्री प्रचण्डले अदालतले प्रक्रिया अगाडि बढाउने दिएको आदेशबाहेक आफूले अरू कुरा नजान्ने बताएका हुन्। अदालतले प्रक्रिया अगाडि बढा भनेपछि अदालतीय प्रक्रिया अगाडि बढेको बुझेको बताएका छन्। यस विषयमा बढ्ता होहल्ला गर्न जरुरी नरहेको प्रधानमन्त्रीको जवाब थियो। उनले सरकारले सिरोहियामाथि रिसबी साध्यो भन्ने आरोपको पनि खण्डन गरे। गृहमन्त्री रवि लामिछाने सिरोहियाको सवालमा व्यक्तिगत रूपमै उत्रेको भन्ने भनाइमा पनि सत्यता नभएको प्रधानमन्त्रीको भनाइ छ।
अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता होहल्ला गर्न जरुरी लाग्दैन मलाई।
सरकारले रिसिभी साध्यो भन्ने आरोप लागेको छ।
त्यो गलत कुरा हो। उहाँसँग के को रिसिभी?
गृहमन्त्री व्यक्तिगत रूपमै आउनुभयो भन्ने छ।
त्यो मान्छेले भन्ने कुरा मात्रै हो। यो अब अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ।
सिरोहियालाई दोहोरो नागरिकता प्रकरणमा धनुषा जिल्ला अदालतले मंगलबार पक्राउ पुर्जी जारी गरेपछि प्रहरीले पक्राउ गरेको हो। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले शुक्रबार काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गर्ने भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकले सो निर्णय गरेको कंग्रेस नेता नयन सिंह महरले बताएका छन्। उनले शुक्रबार कंग्रेसको नेतृत्वमा काठमाडौँ केन्द्रित सङ्घर्ष गर्ने र सहकारीको विषयमा पीडित केन्द्रित आन्दोलन गर्ने निर्णय भएको बताएका हुन्। उनले पार्टीलाई स्थानीय स्तरसम्म लैजान विभिन्न कार्यक्रमहरू गर्ने निर्णय भएको बताउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि कंग्रेसको नेतृत्व गर्नेहरूबाट पार्टीलाई ठिक ठाउँमा पुर्याउन नसकेको जिकिर गरे। उनले कंग्रेसले आशातीत रूपमा काम गर्न नसकिरहेको समेत बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तनका कारण पर्वतीय समुदायमा परेको प्रभाव न्यूनीकरणका लागि तत्काल कदम चाल्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित हिमाल जनता तथा जलवायु परिवर्तन विषयक अन्तर्राष्ट्रिय विज्ञ संवादलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पर्वतीय समुदाय र उनीहरूले प्रदान गर्ने पारिस्थितिकीय सेवामा प्रभावका बारेमा बढ्दो चिन्ता र चासो समाधान गर्न एकीकृत पर्वतीय आवाजको तत्काल सम्बोधन हुनुपर्ने बताएका हुन्। उनले पर्वतीय देशका मान्यता प्रवर्धनका लागि सामूहिक यात्रा सकारात्मक रूपमा अघि बढेको बताए। उनले जलवायु परिवर्तनका कारण पर्वतीय क्षेत्रहरूमा हिउँ र हिमनदी पग्लिने दरलाई तीव्र भएको बताउँदै जलवायु परिवर्तनले पर्वतीय क्षेत्रका बासिन्दाहरूको संस्कृति, सम्पदा, ज्ञान र अभ्यासको विस्थापनबाट जलवायु प्रेरित प्रकोप र अन्य प्रभावहरूले पर्वतीय जीविकोपार्जनलाई गम्भीर असर पुर्याएको जिकिर गरे। उनले हिमाली क्षेत्रका जनताको कल्याण गर्न पारिस्थितिको प्रणालीको विविधता, स्थिरता र स्थायित्व बढाउन र स्थानीय आवश्यकताहरूलाई ध्यानमा राख्दै दिगो विकासका विकल्पहरू पहिचान गर्न क्षेत्रीय र विश्वव्यापी सहयोगमा ध्यान केन्द्रित हुने समेत बताए।
Championing this agenda in different international forums as the chair of the group of LDCs. In my previous deliverable, including COP28, I have strongly demanded the necessity of initiating a dialogue on mountains and climate change to realize the grip of the mountains communities, find possible solution and bring them out of environmental injustice.
प्रधानमन्त्री दाहालले पर्वतीय मुद्दाहरूलाई अगाडि बढाउन एवं पर्वत र समस्याको दिगो समाधान खोज्नका लागि विश्वव्यापी सहमति र समर्थनको आवश्यकता रहेको बताए। जलवायु परिवर्तनसँग सामना गर्नुपर्ने तत्कालको आवश्यकता बुझेर नै नेपालले अन्तर्राष्ट्रिय संवाद आयोजना गरेको उल्लेख गरे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले सबै सरकारी अस्पतालहरूको सेवामा सुधार ल्याउने बताएका छन्। बुधबार अपराह्न स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल सहित वीर अस्पतालको सबै शाखाको अनुगमन गरेपछि सञ्चारकर्मीमाझ उनले आफूले वीर अस्पतालबाट सरकारी अस्पतालहरूको अनुगमनको काम सुरु गरेको उल्लेख गर्दै सबै अस्पतालहरूको अनुगमन गरी सुधार गर्ने दृढता व्यक्त गरे। त्यसक्रममा मन्त्री यादवले समयमै आफ्नो ड्युटीमा नआउने चिकित्सकहरूलाई तत्काल कारबाही गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिए। त्यसक्रममा उनले तत्कालीन स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले सो अस्पतालबाट धेरै जनशक्ति हटाएको विषयमा चासो व्यक्त गर्दै त्यसबारे पनि खोजी गर्ने बताए। मन्त्री यादवले सेवाग्राहीलाई सहज सेवा उपलब्ध गराउन पनि वीर अस्पतालको व्यवस्थापनलाई सचेत गराए। मन्त्री यादव सहितको टोलीले अस्पतालको आकस्मिक सेवा, सर्जरी सेवा, फार्मेसी सेवा लगायतको अनुगमन गरेको हो।
हिजो कसले के गर्नुभयो मलाई त्यो मतलब छैन, म कार्यान्वयन गर्छु र गरेर देखाउँछु, त्यो अठोटको साथ म काम गरिरहेको छु। त्यसकारण वीर अस्पतालबाट म सुरु गरेँ, किनकि देशभरिका चाहिँ बिरामीहरू यहाँ आउने, देशभरिका चाप पनि यहाँ परेको हुनाले निश्चित रूपमा पहिले वीर अस्पतालबाट सुधारको सुरुवात गरौँ अनि बाँकी सबै अस्पतालमा पनि सुरुवात गर्ने, तर कहीँबाट सुरु त गर्नुपर्छ। त्यसकारण मेरो सुरुवात नै वीर अस्पतालबाट भएको छ र यहाँ अब नयाँ बिल्डिङ पनि बनेको छ होइन, तर जनशक्ति छैन। हिजोको दिनमा पनि अब सुनियो कि धेरै जनशक्ति यहाँबाट हटाइयो, के कारणले हटाइयो त्यो विषयमा पनि म बुझ्छु होइन, र यसलाई गम्भीरतापूर्वक मैले लिएको छु र मलाई विश्वास छ, मेरो मनले भन्छ होइन कि म यो कार्यान्वयन गरेर देखाउँछु।
त्यस अवसरमा मन्त्री यादवलाई अस्पतालका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेत लगायतका पदाधिकारीहरूले अस्पतालको सेवाको अवस्था र त्यसका लागि प्रबन्ध गर्नुपर्ने व्यवस्थाका विषयमा जानकारी गराएका थिए। विश्वकप खेल्न अमेरिका जान लागेका नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई काठमाडौँ स्थित अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको छ। सन्दीपले बुधबार दिउँसो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूलाई भिसा नदिएको जानकारी गराएका छन्। अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप क्रिकेटका लागि अरू नेपाली खेलाडी अमेरिका पुगिसकेका छन्। बलात्कार मुद्दामा सफाई पाएपछि नेपाल क्रिकेट संघले उनलाई नेपाली टिममा समावेश गरेको थियो, तर अमेरिकाले भिसा नदिएपछि सन्दीप नेपालमै रोकिएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले आगामी आर्थिक वर्षको बजेटमा जलविद्युतीयलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। सन् 2035सम्म 28,500 मेगावाट जलविद्युतीय उत्पादन गर्नको लागि सरकारले आगामी आर्थिक वर्षको बजेटमा जलविद्युतलाई प्राथमिकता दिएर बजेट ल्याउने पर्ने बताएका हुन्। अध्यक्ष कार्कीले आगामी 10 वर्षमा जलविद्युतीय उत्पादनलाई 28,000 मेगावाटमाथि पुर्याउन आवश्यक रहेको बताउँदै त्यसको लागि सरकारले बजेट मार्फत विभिन्न खालका सहुलियत र सहजीकरण गर्न आवश्यक रहेको जिकिर गरे। उनले जलविद्युतलाई भारत र बङ्गलादेशले खरिद गर्ने भएकाले उत्पादनमा जोड दिने नीति बनाउन आवश्यक रहेको बताउँदै सन् 2035 सालसम्ममा 28,500 मेगावाट जलविद्युतीय उत्पादन गर्ने लक्ष्य लिएको र यसको लागि 46 अर्ब डलर आवश्यक भएकाले मुलुकभित्र भएको पुँजी परिचालन गर्ने गरी बजेट ल्याउन आवश्यक रहेको उल्लेख गरे। उनले मुलुकभित्रै लगानी मैत्री वातावरण बनाउने कुरा समेटिनु पर्नेमा जोड दिए। अघिल्लो वर्षको बजेटमा विद्युतीय व्यापारमा निजी क्षेत्रलाई समावेश गराउने भनिए पनि कार्यान्वयन नभएको भन्दै आगामी बजेट मार्फत विद्युतीय व्यापारमा समावेश गराउनु पर्ने माग राखे।
यसले नै के समेट्नुपर्छ भने थुप्रै नीतिगत समस्याहरू छन्, अन्तर मन्त्रालय समस्याहरू छन् र लाइसेन्सिङदेखिका थुप्रै कुराहरू छन्। यसले चाहिँ बजेटमा प्रष्टसँगले उल्लेख गरिदिनुपर्छ कि यस्ता यस्ता कुराहरू चाहिँ हामी सरलीकरण गर्नेछौँ भनेर वनका कुरा, भूमिका कुरा, सुरक्षाका कुराहरू चाहिँ त्यो प्रष्ट रूपमा आउनुपर्छ।
उनले राज्यले दिने सुविधा र नीतिमा स्थिरता कायम गर्न गरी बजेट ल्याउनु पर्ने उल्लेख गर्दै लगानीकर्ताले गरेको लगानी सुरक्षित हुने किसिमको कानून निर्माण गर्नुपर्नेमा जोड दिए। उनले जलविद्युतीय क्षेत्रमा रहेका लाइसेन्स, वन भूमि लगायतका समस्या सहज बनाउने कुरा बजेटमा उल्लेख गर्नुपर्ने माग समेत राखे। 2558 बुद्ध जयन्तीका अवसरमा क्यानाडाको टोरोन्टोको डन्डास स्क्वायरमा भव्य उत्सव हुने भएको छ। होल्मो सोसाइटी अफ क्यानाडाले नेपाली जनजाति आदिवासी एसोसिएसन अफ क्यानाडासँगको सहकार्यमा मे 25मा 2558 बुद्ध जयन्तीका अवसरमा टोरन्टोको डन्डास स्क्वायरमा भव्य उत्सव गर्ने भएको हो। वैशाख शुक्ल पक्षको पूर्णिमाको दिनमा गौतम बुद्धको जन्म, महाबोधि ज्ञान लाभ र महापरियोजना निर्माणको त्रिसहयोग दिवसलाई विश्वभर बुद्ध जयन्तीका रूपमा मनाउने गरिन्छ। कार्यक्रमबारे जानकारी दिँदै होल्मो सोसाइटी अफ क्यानाडाका अध्यक्ष विश्व स्याङवा होल्मोले नेपालको संस्कृति जोगाउन र नयाँ पुस्तालाई आफ्नो संस्कृतिको बारेमा जानकारी गराउन विभिन्न कार्यक्रम गर्न लागेको बताएका छन्। कार्यक्रममा यस वर्ष विशेष बौद्ध वज्रयान, महायानी धार्मिक तान्त्रिक नृत्य, होल्मो सांस्कृतिक नाच नृत्य प्रस्तुति, दीप छेमी प्रज्वलन तथा लामा गुरुबाट बुद्धको पूजा तथा शान्ति प्रार्थना गरी भगवान गौतम बुद्धको स्मृति र सम्मानमा उनका शान्तिका सन्देशहरू सम्प्रेषण गरी 2558 बुद्ध जयन्ती महोत्सव हुने बताए। उनले नयाँ पुस्तालाई बुद्ध धर्मको बारेमा जानकारी गराउने, आफ्नो धर्म संस्कृतिको बारेमा जानकारी दिने उद्देश्यले कार्यक्रम गर्न लागेको बताउँदै यसले नेपालमा पर्यटन प्रवर्धनमा समेत मद्दत पुग्ने विश्वास व्यक्त गरे।
योल्मो सोसाइटीले चाहिँ पहिले अब हामीले उदाहरण यसपालिदेखि योल्मो सोसाइटी अफ क्यानाडाले हामीले उदाहरण राखेका छौँ। जस्तै हामीले जनजातिसँग पनि उहाँहरूसँग पनि मिलेर कार्यक्रमहरू गरेका छौँ। यसरी गर्दाखेरि सङ्गठनहरूमा संस्थाहरूमा बलियो हुन पुग्छ, कम्प्यासनहरूको संस्था स्लोगनहरूलाई अगाडि बढाउन सक्छ उहाँहरूसँग गर्दाखेरि। जस्तै एक हातले उचाल्नु र दुई हातले उचाल्नुमा धेरै फरक हुन्छ। त्यस कारणले सानो सानो ठुल्ठुलो जतिसुकै भए पनि हाम्रो जनजातिको अरू सहायक सङ्घ संस्थानहरूसँग मिलेर गऱ्यो भने चाहिँ हाम्रो बुद्धिज्म चाहिँ बलियो र दरिलो र संरक्षण गर्न चाहिँ सजिलो हुन्छ।
होल्मो सोसाइटी अफ क्यानाडाले प्रत्येक वर्ष बुद्ध जयन्तीमा छोकफुल कार्यक्रम आयोजना गर्दै आएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद आर्यालले काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलाको अवलोकन गरेका छन्। काठमाडौँ महानगरपालिकाले गत वैशाख 19 गते बुधबारदेखि टुडीखेलमा जारी रहेको सिप मेलाको बुधबार श्रम मन्त्री आर्यालले अवलोकन गरेका हुन्। उनले सिप मेलाको अवलोकनपछि सञ्चारकर्मीहरूसँग बोल्दै मन्त्री आर्यालले 753 स्थानीय तहहरूले आवश्यकता अनुसारका मेलाहरू आयोजना गर्नुपर्ने बताए। उनले 753 स्थानीय तहहरूले स्थानीय स्तरमा रोजगारी सिर्जना गरी रोजगारीको वातावरण बनाउँदै विदेश जाने लहरलाई रोक्ने प्रयास गर्न आवश्यक रहेको बताए। काठमाडौँ महानगरपालिकाले गरेको प्रयास प्रशंसा योग्य रहेको बताउँदै मेयर बालेन्द्र शाहको चर्चा सिप मेलाले गर्दा मात्रै नभएको भन्दै निर्वाचन जितेर आएसँगै चर्चा भइरहेको जिकिर गरे। मन्त्री आर्यालले मन्त्रालयले नेपालमा कति रोजगारदाता कम्पनीहरू छ र कति रोजगारीको खोजीमा रहेका छन् भनेर श्रमिक र रोजगारदातालाई जोड्ने पुलको काम गर्न लागेको जानकारी दिए।
भएका उद्योग र नेपालमा रोजगारी खोजीमा रहेका नागरिकहरू बिचको चाहिँ एउटा भेट गराउने त्यो पुलको काम हो। त्यस कारणले यो र त्यो अलिकति फरक हो। र यहाँ जुन सिप सिकिराख्नु भएको छ, उहाँले सिप सिकिसके पछाडि तुरुन्तै उहाँले एउटा बेसिक सिप सिक्नुभयो यहाँ र अब अर्को ठाउँमा गएर उहाँले केही काम गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ कस्तो कम्पनीहरू, कस्ता कम्पनीहरू नेपालमा छन् र कस्ता सिप सिक्यो भने नेपालमा बस्न सकिन्छ, नेपालमा रोजगार पाउन सकिन्छ।
उनले संघीयतामा सरकारले गर्ने हरेक कामहरू प्रदेशसहित स्थानीय तहहरूमा पुग्न आवश्यक रहेको बताए। उनले महानगरले सिप सिकाएका श्रमिकहरूलाई समाधान मेलामा रोजगारीको अवसर दिने वातावरण बन्न सक्ने समेत बताए। महानगरले 2081 सालमा 2081 जनालाई रोजगारी दिने उद्देश्यले सिप मेला गरिरहेको छ। मेलाको उद्देश्य शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोड्ने गरी सिप नहुनेलाई सिपयुक्त बनाउने योजना रहेको छ। 5 कारोबार दिनदेखि शेयर बजारको वृद्धिमा निरन्तरता देखिएको छ। बुधबार बजारको परिसूचक नेप्से 15.54 अङ्क बढेर 2131मा पुग्यो। नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अर्ब 20 करोडको कारोबार भएकोमा आज 5 अर्ब 68 करोड भयो। नेप्से बढे पनि अधिकांश 161 कम्पनीको मूल्य घट्यो। 81को बढ्यो भने 5 कम्पनी स्थिर रहे। बैंकिङ समूह नै सबैभन्दा धेरै 4.23% बढेको छ। बैंकिङका अलावा विकास बैंक 0.33, होटेल तथा पर्यटन 1.90% बढे। व्यापार 0.03, अन्य 0.61, निर्जीवन बीमा 0.60, माइक्रोफाइनेन्स 1.1, उत्पादन 0.15, जीवन बीमा 0.59, हाइड्रोपावर 0.88 र फाइनेन्स समूह 1.34% घटे। सामुदायिक लघुवित्त र बुद्धभूमि हाइड्रोपावरको मूल्य 10% बढ्यो। एनएमबी बैंकको 8.4, कृषि विकासको 7 तथा नबिल बैंकको 6.88% मूल्य बढ्यो। मानुषी लघुवित्तको 8, मध्य भोटे कोशीको 6.6, समाज लघुवित्तको 5.3, पिपुल्स पावरको 4.8, रिभल फल्स पावरको 4.7% मूल्य घट्यो। कारोबार रकमका आधारमा नेरुडे मिरमिरे लघुवित्त Pokhara finance, CDB hydropower, first microfinance र नबिल बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी वेस्ट बैंकको प्यालेस्टाइनी सहर जेनिनमा इजरायली सेनाले गरेको आक्रमणमा 7 जनाको मृत्यु भएको छ। आक्रमणमा 9 जना घाइते भएको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली सेनाले जेनिन सहर र यसको शिविरमा आक्रमण गरेको थियो, जसले जेनिन शिविर वरपर केन्द्रित टकरावको प्रकोप निम्ताएको छ। प्यालेस्टाइनी अधिकारी समाचार एजेन्सी वाफाका अनुसार मृत्यु हुनेमा जेनिन अस्पतालका शल्य चिकित्सा विशेषज्ञ आसिद जबरिन, शिक्षक अलाम जरादत र घर फर्कने क्रममा एक विद्यार्थी थिए। सन् 2023 को अक्टोबरमा प्यालेस्टाइनी इजरायली द्वन्द्व सुरु भएदेखि वेस्ट ब्याङ्कमा मृत्यु हुनेको संख्या 513 पुगेको बताइएको छ। इजरायलको रक्षा बलले वेस्ट ब्याङ्कको जेनिन सहरमा आतंकवाद विरोधी अभियान सुरु गरेको जनाएको छ। अब खेल समाचार। आइपिएल 2024मा बुधबार इलिमिनेटर खेल राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेंगलुरु बीच हुँदैछ।
अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा साँझ 7:45 बजे सुरु हुनेछ। यस खेलको विजेता टोली क्वालिफायर 2मा पुग्नेछ, हार्ने टोली उपाधि होडबाट बाहिरिनेछ। यसअघि सन् 2015 सिजनको एलिमिनेटर खेलमा राजस्थान र बेङ्गलुरु आम्ने सामने भएका थिए, जसमा बेङ्गलुरु 71 रनले विजयी भएका थिए। आइपिएलको पहिलो सिजनको उपाधि राजस्थानले जितेको थियो। त्यसपछि टोली दोस्रो उपाधिको पर्खाइमा छ। टोली सन् 2022मा पनि एकपटक रनर अप भएको थियो। टोली छैटौँ पटक प्लेअफ चरणमा पुगेको हो। राजस्थानले चौथो पटक एलिमिनेटर खेल खेल्नेछ। यसअघि एलिमिनेटर 3 खेलमध्ये एकमा जित र 2मा हारको सामना गर्नु परेको थियो। यसबाहेक टोलीले एक सेमी फाइनल खेलेको थियो, जसमा 105 रनले विजयी भएको थियो। राजस्थान अन्तिम पटक 2022मा प्लेअफका लागि छनौट भएको थियो। यता बेङ्गलुरुले अहिलेसम्म 3 पटक आइपिएलको फाइनलमा प्रवेश गरेको छ, तर एकपटक पनि उपाधि जित्न सकेको छैन। बेङ्गलुरु 9औं पटक प्लेअफ पुगेको थियो। टोलीले पाँचौं पटक एलिमिनेटर खेल खेल्नेछ। यसअघि 4 खेलमध्ये 2 खेलमा जित र 2 खेलमा हारे बेहोरेको थियो। बेङ्गलुरु पहिलो पटक 2009मा नकआउट चरणमा पुगेको थियो र अन्तिम पटक 2022मा प्लेअफका लागि छनौट भएको थियो। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न धनुषा जिल्ला अदालतको अनुमति। दोहोरो नागरिकता लिएको आरोपमा कारबाही प्रक्रिया अघि बढाउने। अध्यक्ष सिरोहिया पक्राउबारे बढ्ता होहोला गर्न जरुरी नरहेको प्रधानमन्त्रीको प्रतिक्रिया। अदालतले दिएको आदेश बाहेक आफूले अरू कुरा नजान्ने भनाई। सहकारी ठगी विरुद्ध चरणबद्ध रूपमा आन्दोलन गर्ने नेपाली कंग्रेसको निर्णय। सो अनुसार शुक्रबार राजधानीको भृकुटी मण्डपमा कंग्रेसले बृहत विरोध प्रदर्शन गर्ने। उत्तरी वेस्ट बैंकको प्यालेस्टाइनी सहर जेनिनमा इजरायली सेनाले गरेको आक्रमणमा 7 जनाको मृत्यु, 9 जना घाइते। र आइपिएल एलिमिनेटर खेलमा राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु बीच हुँदै यस खेलको विजेता टोली क्वालिफायर 2मा पुग्ने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।